दर्शकवृन्द, यहाँ सम्पूर्णलाई पूर्तिघाटबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब तपाईलाई मैले सँगै घुमाउनेछु पूर्तिघाट बजार।
पहिला यो बजारमा, यो बजार थिएन पहिला, पहिला पुरानो बजार भनौँ, यो तल्लो गल्ली छ यो तल।
कति साल अगाडिको कुरा यो?
यो त लगभग 2010-12 सालतिर अगाडिको कुरो हो यो। त्यति बेला यहाँ धेरै नेवार जातिको बाहुल्यता थियो।
हजुर, पूर्तिघाटको यो चोकदेखि यो पूर्तिघाट बजार हो। यताबाट हामी सिधै बागलुङ जान्छौँ। जुन बजार यहाँनिर मैले कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 पूर्तिघाट यो बजार यति बेला हामी देखाइरहेका छौँ। सानो सुन्दर बजार छ। थोरै अगाडि पनि म देखाउँछु है। पूर्तिघाटको यो बजार यति बेला देखाइरहेका छौँ। यता यस्तो खालको पसलहरू छ। हाम्रो लमसरङ गुल्मी बजार लेखिएको छ। यता फ्यान्सीहरू पनि यस्तो खालको रहेछ यो बजार। थोरै अन the way to हामी बागलुङ हुने क्रममा यो बजारको दृश्य यति बेला देखाइरहेका छौँ। निकै नै पुरानो बजार जस्तो लाग्छ यहाँ। यता ग्यारेज रहेछ। आयो आयो फोटो आयो। ल हेर्नुहोस् त कति राम्रो छ। अगाडिपट्टि डाँडा हेर्नुहोस् त कति राम्रो डाँडा छ, सुन्दर। आहा, यस्तो छ। हेर्नुहोस् यो बजारको बिचमा यति राम्रो ब्याडमिन्टन कोर्ट रहेछ। लाइटिङको व्यवस्था पनि हामीले यहाँ देख्न सक्छौँ। अगाडिपट्टि राष्ट्रिय वाणिज्य ब्याङ्क पनि यो ठाउँमा रहेछ है। निकै नै व्यवस्थित बजार यति बेला देखाइरहेका छौँ। हेर्नुहोस्, सुन्दर शान्त यो बजार यति बेला गुल्मी जिल्ला जुन कालीगण्डकी गाउँपालिका को देखाइरहेका छौँ। हेर्दाखेरि पनि निकै नै रमणीय लाग्ने माथिपट्टि यो पहाडको दृश्य पनि हामीले देख्न सक्छौँ। साँच्चीकै निकै सुन्दर राम्रो लाग्यो है यो बजार। तपाईँहरूलाई कस्तो लाग्छ यो बजारको बारेमा अझै थप जानकारी तपाईँलाई छ भने कृपया कमेन्ट मार्फत पनि तपाईँले दिन सक्नुहुन्छ। यति बेला हामी यो बजारमा थोरै खाजा खाने चाहिँ जमर्को गरिरहेका छौँ। हजुर, समोसा नखाने सर, म चिया चाहिँ खान्छु। ल हेर्नुहोस्, यति सुन्दर बजार छ। यति बेला हामी एकजना बुवासँग छौँ। भर्खरै मात्रै हामीले यहाँका एकजना स्थानीय बुवासँग चाहिँ यो बजारको बारेमा थप बुझ्ने प्रयत्न गऱ्यौँ। उहाँले धेरै कुरा चाहिँ भन्नुभयो कि यो बजार निकै पुरानो हो, एउटा मिक्स्ड समुदायको बसोबास रहेको यो बजार साँच्चीकै एउटा हेर्न लायक, घुम्न लायकको चाहिँ यो दृश्य मैले तपाईँलाई देखाएँ। यहाँ सुनचाँदी पसल है, hair cutting centre, MP hair cutting centre रहेछ। यस्तो दृश्य यति बेला मैले तपाईँलाई देखाइरहेको छु। यहाँ होटल एन्ड रेस्टुरेन्टहरू पनि रहेछन्।
अहिले ठ्याक्क हामी यो काली गण्डकी गाउँपालिकाको यो चोकमा छौँ। गाउँपालिकाको यो पूर्तिघाटको यो चोकमा छौँ हामी यति बेला।